क्लास 8 एक्सर्साइज 2.1 math page number 24 part 8 8 number हिसाब पढ्न गइरहेको छ। यसमा भन्छ तलका सङ्ख्या पञ्चधार भए द्विआधारमा र द्विआधार भए पञ्चधार पत्तीमा रूपान्तर गर्नुहोस्। अर्थात् पञ्चधार छ भने द्विआधारमा रूपान्तर गर्ने र द्विआधार छ भने पञ्चधारमा रूपान्तर गर्ने। अब हेर, खमा के दिएछ? कमा 40 के छ? 40 भयो। केमा छ यो? पञ्चधारमा छ। 4 0 4 0 केमा छ? पञ्चधार पत्तीमा छ। यसलाई कहाँ लग्ने? द्विआधारमा लग्ने। त सुरुमा के गर्नुपर्छ? यो पञ्चधार छ, क्वारी छ, यसलाई डेसिमलमा बदल्ने। केमा? डेसिमलमा। केमा? डेसिमलमा बदल्ने। त्यहाँ तिमीहरू हेर त, पहिले डेसिमलमा हेर, 4 गुणा 5 प्लस 0 गुणा 5 भयो। अब हेर तिमीहरूले यसमा पावर दिने। हेर कहाँबाट? पछाडिबाट। पहिले 0, यसपछि 1 भयो, 0 1 2 3 4 5 यस्तै दिने। अब हेर त कति आउँछ यहाँ? 4 गुणा 5 प्लस 0 गुणा 5 पावर 0 छ, के भइहाल्छ? 1। के हुन्छ? 1 भयो। अब हेर यो भइहाल्यो 20। के भयो? 20 प्लस 0 अर्थात् भयो 20 भयो। 4 0 अंशधारमा छ भने 20 भयो डेसिमलमा। केमा? डेसिमलमा 20 भयो। अब हेर डेसिमलमा आयो। अब यसलाई लग्ने द्विआधारमा। केमा? द्विआधारमा, अर्थात् बाइनरीमा। केमा? बाइनरीमा। हेर यहाँ 20लाई गर्ने। तेरो तिमीहरू त भाग गर्ने यसमा 2ले के गर्ने? भाग गर्ने 2ले। त 2 10 भयो, 2ले गर्दा 10 आयो। फेरि 2ले गर्ने के आयो? 5 आयो। 2 5 10। फेरि 2ले गर्ने अनि शेष के आयो? 2ले गर्छ 10 आयो, शेष 0, शेष 0। 2ले गर्यो 5 आयो, शेष कति भयो? 0 भयो। फेरि 2ले गर, 2ले 5मा गर्ने 2 आउँछ, शेष 1, शेष के भयो? 1। अब हेर फेरि 2ले गर, 2 एकम 2, शेष 0 भयो।
फेरि दुईले गर, दुईले त 2 0 0 शेष आयो 1 भयो। त के लेख्ने यसलाई तलबाट 1 0 1 0 0 यो भयो द्विआधारमा अर्थात् बाइनरीमा। केमा? बाइनरीमा भयो। त 4 0लाई गर्ने डेसिमलमा के भयो? 20 भयो। डेसिमलमा 20 भयो। 20लाई गर्ने बाइनरीमा त 0 सरी 1 0 1 0 0 भयो। अब यता तिमीहरूले यता अब तथस यति बराबर 4
पुलिस
4 0 पञ्चधारमा छ, पञ्चधारमा छ, क्वान्टिटीमा छ, के भयो? 0 1 0 1 1 भयो। अर्थात् के भयो? 4 0 पञ्चधारमा छ त बाइनरीमा के भयो? 1 0 1 0 0 बाइनरी भयो। अर्थात् यो बराबर यो भयो। भयो। ल यसपछि हेर अर्को हिसाब। अब हेर खमा छ 1 0 1 0 1 द्विआधारमा अर्थात् बाइनरीमा के छ? बाइनरीमा छ। यसलाई पञ्चधारमा लग्ने त पहिले के गर्नुपर्छ? पहिले डेसिमलमा ल्याउनुपर्छ। केमा? डेसिमलमा। त हेर तिमीहरू के गरे यसलाई 1 गुणा 2 प्लस 0 गुणा 2 प्लस 1 गुणा 2 प्लस 0 गुणा 2 प्लस 1 गुणा 2 भयो। अब यसमा पावर दिने, हेर पावर यहाँबाट 0बाट सुरु गर्ने, 0 1 2 3 4 भयो। अब हेर तिमीहरू 1 भयो गुणा 4, 2 को पावर 4 छ, कति भयो? 2 र 4 चौको 16 चौको हेर 2 को पावर 4 छ, 2 को पावर 4 छ, मतलब के भयो? 2 गुणा 2 गुणा 2 गुणा 2। हेर 2 दुना 4 दुना 16 दुना 32, के भयो? 32 भयो। हेर 2 दुना 4 दुना 8 दुना 16, 16 के भयो? 16 भयो। के भयो? 16 भयो। यसपछि 0 गुणा 2 को पावर 3 छ, 2 दुना 4 दुना 2 दुना 2 दुना 4 दुना 8, के भयो? 8 भयो, 8 भयो। यसपछि हेर तिमीहरू 1 गुणा 2 पावर 2 छ, 4 भयो। यसपछि 0 गुणा 2 को पावर 1 छ, के भयो? 2 भयो। यसपछि 1 2 को पावर 0 छ, के भयो? 1 भयो। अब हेर, 16 भयो, 0 भयो, प्लस 4 भयो, प्लस 0 भयो, प्लस 1 भयो। ठिक छ। अब तिमीहरूले यसलाई एड गर, जोड गर, कति हुन्छ? 16, 4 र 1 कति भइहाल्छ?
फोनमा करबे त उठावल जाला।
21, 21, 21 भयो।
फोनमा कंप्यूटर साइड।
अब हेर के भइहाल्छ यो? डेसिमल के भयो? डेसिमल भयो, डेसिमल भयो, अर्थात् के भयो?
अरे आइन पहिले पुलिस आइल बा।
अब डेसिमलमा 21 भयो, डेसिमलमा 21 भयो। अब हेर यसले लेखे यहाँ 21लाई पञ्चधारमा गर्ने, 21लाई के गर्ने? पञ्चधारमा गर्ने। हेर तिमीहरू 21 छ, भाग गर 5ले। हेर कति भइहाल्छ यो? 5 चौको 20, 5 चौको 20, हातमा आयो 1, 5 चौको 20, शेष आयो 1। फेरि गर 5ले, 5 0 0, शेष आयो 4 भयो। अब हेर कति आयो त? यहाँ लेख 4 1, तलबाट लेख 4 1, कहाँ गयो? यो भयो पञ्चधार। यो के भयो? पञ्चधार भयो, अर्थात् क्वानरी भयो। अब हेर, अब यहाँ अत यति बराबर यति भयो, यति बराबर यति भयो, अर्थात् 0 1 0 1 0 1, यो भयो द्विआधार हैन, बाइनरी बराबर के भइहाल्छ? यो भयो पञ्चधार अर्थात् क्वानरी, अर्थात् यति बराबर यति भइहाल्छ।
भयो। अब हेर तिमीहरूले यस्तै तिमीहरूले जहाँ जहाँ बाइनरी छ यस्तै बनाउने क्वानरीमा, र जहाँ क्वानरी छ यसलाई बनाउने बाइनरीमा, अर्थात् द्विधार छ यसलाई बनाउने पञ्चधार, पञ्चधार छ भने यसलाई बनाउने द्विधारमा, यस्तै तरिकाले बनाउनु तिमीहरू। अब यसपछि तिमीहरू आऊ 9 नम्बर, कति नम्बर? 9 नम्बर। हेर 9मा भन्छ, 9 को कमा सङ्ख्या 1101 बाइनरी र 24 पञ्चधारमा कुन ठुलो छ अनि साथै तिनीहरूको फरक कति छ, तिनीहरूको फरक कति छ। यसमा ठुलो र सानो छुट्याउने र फरक कति छ छुट्याउने भयो। तर तिमीहरूले यहाँ कति छ, यहाँ 1101 भयो र अर्को कति छ? 2 4, 2 4 पञ्चधारामा छ, अर्थात् क्वानरी छ। अब हेर यसमा कुन सानो छ र फरक कति छ यसमा पत्ता लगाउने। त हेर तिमीहरू यसलाई ल्याउने डेसिमलमा, कता ल्याउने? डेसिमल सिस्टममा ल्याउने। त हेर यहाँ हेर, यहाँ 1101 भयो। के गर्ने? 1 गुणा 2 प्लस 1 गुणा 2 प्लस 0 गुणा 2 प्लस 1 गुणा 2 भयो। अब तिमीहरूले पावर दिने 0 1 2 3 भयो। अब हेर सिम्प्लिफाई गर्ने, सरल गर्ने, 1 गुणा 2 पर 3 छ, कति भइहाल्छ? 8। यसपछि 1 गुणा 4 भयो, यसपछि 0 गुणा 2 भयो, यसपछि 1 1 गुणा 1 भयो, 1 भयो। 2 को पावर 0 छ, कति हुन्छ? 1 भयो। अब हेर यो 8 भयो, 4 भयो, यो 0 भयो, यो 1 भयो। अब हेर 8 4 12 1 13, कति भयो? 13 भयो। केमा? डेसिमल सिस्टममा। डेसिमल सिस्टममा कति भयो? 13 भयो। अब हेर यसपछि अर्कोलाई पत्ता लगाऊ। यहाँ छ, यहाँ। अब हेर यहाँ छ 24, पञ्चधार हो। अब हेर यसलाई यो दुधार हो। अब हेर के गरेर यसलाई डेसिमल केमा लग्ने? डेसिमलमा। त 2 गुणा 5 प्लस 4 गुणा 5 भयो। अब पावर दिने 0 1 भयो। अब हेर, 0 गुणा 5 पावर 1 छ त 5 भयो, 5 पावर 0 छ 1 भयो। अर्थात् के भइहाल्छ? 10 भयो, यो 4 भयो, कति भयो? 14। डेसिमलमा 14 भयो। अब हेर तिमीहरूले, यो डेसिमलमा 13 भयो, डेसिमलमा 14 भयो, त कतिको अन्तर छ यसमा? अन्तर निकाल। अन्तर निकाल यसमा। कुन ठुलो छ कुन सानो छ? यो ठुलो छ, यो ठुलो छ, यो 14 ठुलो छ। अर्थात् लेख्ने कसरी? यहाँ अत यहाँ के छ? यो 1 1 0 1 र यसरी लेख, यता लेख्यो। यहाँ कति छ यो? 13 डेसिमल छ। यो कति छ? 14 डेसिमलमा छ। भयो। अब हेर तिमीहरूले, कुन ठुलो छ? यो ठुलो छ, अर्थात् यस्तो गर्ने, यो सानो छ, यो ठुलो छ। भयो। अर्थात् यसको मतलब हो 1 1 0 1 सानो छ कति? 24 पञ्चधार। यो ठुलो छ, यो सानो छ। भयो। अब यसमा फरक कति छ? फरक कति छ त फरक निकाल। फरक के छ त? 14 घटाउ 13 कति हुन्छ फरक? 1 हुन्छ। भयो। फरक 1 छ। फरक के छ? 1 छ। अब आऊ तिमीहरू अर्को नम्बरमा। हेर भन्छ यहाँ ख नम्बरमा सङ्ख्या 110011 बाइनरी र 144 क्वानरीमा कुन ठुलो छ, साथै तिनीहरूको फरक पत्ता लगाऊ। कुन ठुलो छ निकाल्नु छ र फरक कति छ पत्ता लगाउनु छ। अब तिमीहरूले हेर यसमा यहाँ छ भयो 110011 बाइनरी हो। यसलाई डेसिमलमा चेन्ज गर्ने, केमा? डेसिमल नम्बरमा गर। यो 1 गुणा 2 प्लस 1 गुणा 2 प्लस 0 गुणा 2 प्लस 0 गुणा 2 प्लस 1 गुणा 2 प्लस 1 गुणा 2 भयो। अब हेर, पावर दिने 0 1 2 3 4 5 भयो। अब हेर, भयो। अब हेर, 1 गुणा 2 को पावर 5 छ, कति भइहाल्छ? 32। 1 गुणा 2 को पावर 4 छ, 16 भइहाल्छ। प्लस 0 गुणा 8 भयो, के भयो? 8। यसपछि 0 गुणा 4 भयो, यसपछि 1 गुणा 2 भयो, यसपछि 1 गुणा 1 भयो। 0 पर 2 को पावर 0 छ, 1 भयो। अब तिमीहरूले ती भयो 32 16 0 0 2 1 भयो। अब तिमीहरूले यसलाई जोड्ने, 32 16 0 0 0 2 1 कति भयो? 51। केमा? डेसिमलमा। कुन सिस्टममा? डेसिमल सिस्टममा भयो 51 भयो। अब यता आऊ तिमीहरू, यहाँ 1 4 4 पञ्चधार पत्ती हो। कुन पत्ती? पञ्चधार पत्ती, क्वानरी सिस्टम। अब यसले लग डेसिमलमा, केमा? डेसिमल सिस्टममा। हेर, 1 गुणा 5 प्लस 4 गुणा 5 प्लस 4 गुणा 5 भयो। अब हेर, पावर दिने 0 1 2। अब हेर तिमीहरूले, 1 गुणा 5 को स्क्वायर छ, 25 भयो। 4 गुणा 5 को पावर 1 छ, 5 भयो। 4 गुणा 5 को पावर 0 छ, 1 भयो। भयो। अब हेर कति भयो यो? 25, यो भयो 20, यो भयो 4 भयो। त कति भइहाल्छ? 25 20 4 के भयो? 39। कुन सिस्टममा? डेसिमल सिस्टममा भयो। यो 51 छ, यो 49 छ भयो। अब हेर तिमीहरूले, कुन ठुलो छ कुन सानो छ, त्यो यो ठुलो छ, यो सानो छ। यसको मतलब तेस्रो भयो 51, यसको मतलब भयो 49। यो ठुलो छ, यो सानो छ। त लेख्ने यहाँ 51, यहाँ कति छ? 49। कुन यो ठुलो छ? ठुलो लेख्ने भयो। अर्थात् के भयो? यसको मतलब यो भयो 110011 ठुलो छ 144 भयो। अब हेर, यसपछि यताउति मेरो फरक कति छ? फरक कति छ यसमा? त फरक हेर, यो 51 छ, 51, यो कति छ? 49 छ। फरक के आउँछ? 11बाट 9 गयो, 9 10 11, 2 फरक, यो कट्यो, फरक कति भयो? 2। त 2 को फरक कतिको फरक छ? त 2 को फरक छ। ल भयो। यस प्रकार यो हिसाब सिद्धियो। अर्को च्याप्टर अर्को दिन पढाउँछु। धन्यवाद।